पाँचथरमा जनसङ्ख्या वृद्धि ऋणात्मक छ। जिल्लाको एउटै मात्र नगरपालिका फिदिममा गत साउनदेखि यो असारसम्म 200 भन्दा धेरै परिवार बसाइसरे। कुमाई गाउँपालिकामा पछिल्लो 11 महिनामा 51 र हिलिहाङमा 151 परिवार बसाइ गए। अन्य पालिकामा पनि बसाइसराई तीव्र छ। यस्तोमा फिदिम नगरपालिकाको 2 नम्बर वडाले दुईभन्दा धेरै सन्तान जन्माउने दम्पतिलाई प्रोत्साहन गर्न भन्दै 1,80,000 रुपियाँ बजेट छुट्याएको छ। यसअघि दुई सन्तान जन्माइसकेका दम्पतिले आर्थिक वर्ष 2083-84 भित्र नयाँ सन्तति जन्माएर वडामा जन्मदर्ता गराए लगत्तै प्रोत्साहन रकम पाउनेछन्।
जनसङ्ख्याको घट्दो चापलाई मध्यनजर गरेर 3जना सन्तान जन्माउने आमालाई चाहिँ प्रोत्साहन स्वरूप केही पैसाको व्यवस्था गरेको छु। त्यो चाहिँ कार्यक्रम मलाई अत्यन्तै उत्तम छ।
वडाको यो निर्णय दूरगामी प्रभाव अध्ययन नै नगरी लोकप्रियताका लागि ल्याइएको भन्दै आलोचित पनि भएको छ। उता पाल्पाको रामपुर नगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटमा 3 भन्दा बढी सन्तान जन्माएमा तेस्रो सन्तान र त्यसपछिका हरेक सन्तानलाई 5 वर्षसम्म मासिक 500 प्रदान गर्ने जनाएको छ। नगरको दीर्घकालीन श्रम शक्ति, आर्थिक स्थायित्व र सामाजिक सन्तुलनको जोखिम देखिएकाले यो व्यवस्था गर्न लागि पालिका सरकार बताउँछ।
यो किन हो भन्दा अहिले हामीसँग यो नेपालमा जुन मसल ड्रेन र ब्रेन ड्रेनको कुराहरू छ, हामीसँग भएका जनशक्तिहरू बाहिर जाने भएको कारणले गर्दा हामीसँग यहाँ चाहिँ मतलब यो जनशक्ति अत्यन्तै कम भयो र बच्चाहरू पनि एकदमै कम जन्माउने भएको कारणले गर्दा कम्तीमा मुलुकलाई एउटा समृद्धि बनाउनको लागि त्यहाँ जनशक्तिको आवश्यकता पर्छ। त्यही जनशक्तिलाई अलि वृद्धि गर्नको लागि सन्तान वृद्धि गर्यो भनेदेखि मात्रै त्यो चाहिँ मतलब जनशक्ति वृद्धि भइसकेपछि देश चाहिँ समृद्धि हुन्छ भन्ने।
पाल्पाकै रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 1 ले गत वर्ष 2 भन्दा बढी सन्तान जन्माउने परिवारलाई प्रोत्साहन भत्ता 5000 दिने निर्णय गर्यो। अघिल्लो वर्ष 3 जना आमाले मात्र तेस्रो सन्तान जन्माए। यस वर्ष भने रिब्दीकोटले पालिकाभरका लागि यस्तो बजेट छुट्याएको छ। तेस्रो बच्चा पाएपछि वडामा जन्म दर्ता गराउँदा दम्पतिले 5000 पाउनेछन्।
नागरिकहरूले चाहिँ बच्चा जन्माउने कुरालाई प्रोत्साहन गर्नुपर्छ, नागरिकहरूको बच्चा जन्माउने कुरालाई पनि प्रोत्साहन गर्न सकिन्छ कि भनेर हामीले चाहिँ विशेष गरी 3 सन्तान जसले जन्माउँछ उहाँहरूलाई चाहिँ केही चाहिँ प्रोत्साहन भत्ता दिनुपर्छ भनेर बजेट नीति कार्यक्रममा राख्यौँ।
यहाँ पनि 2 भन्दा बढी सन्तान जन्माउनेलाई भत्ता दिने निर्णय आलोचना मुक्त भने छैन। दुई सन्तान हुर्काउन पनि धौधौ भएका बेला धेरै छोराछोरी पाऊ भत्ता दिन्छु भन्नु विरोधाभासपूर्ण भएको र पालन पोषणदेखि शिक्षा दीक्षामा समेत बाबुआमाको भार बढ्ने बुझाइ कतिपयको छ।
स्वास्थ्यको दृष्टिकोणले पनि, आर्थिक दृष्टिकोणले पनि, बच्चाहरूलाई संरक्षण गर्ने जुन दृष्टिकोणले पनि यो त्यति उपयुक्त मलाई लाग्दैन। किनभने अब अहिलेको यो जमानामा, अहिलेको यो परिस्थिति अनुसार चाहिँ महिलाहरूले चाहिँ अब बच्चा, महिला मात्र होइन पुरुष सँगसँगै यो बच्चा चाहिँ हुर्काउनको लागि अहिलेको यो महँगीको बेलामा होइन, अब यस्तो परिस्थितिको बेलामा एउटा बच्चालाई पनि गाह्रो भएको अवस्थामा उनीहरूको शिक्षा दीक्षा, स्वास्थ्य, उनीहरूको चाहिँ संरक्षणमा गर्नको लागि एकदमै गाह्रो भएको अवस्थामा यो 3वटा बच्चा जन्माउने जुन पालिकाहरूले ल्यायो त्यो चाहिँ त्यति उपयुक्त भए जस्तो मलाई लाग्दैन।
गुल्मीको मालिका गाउँपालिकाले 20 वर्ष उमेर पुगेर स्वास्थ्य चौकीमा बच्चा पाउने दम्पतिलाई 5000 प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। पहिलो, दोस्रो, तेस्रो, चौथो जति बच्चा पाए पनि गाउँमै सुत्केरी हुनुपर्ने वा गाउँको स्वास्थ्य चौकीबाट रेफर लिएर बाहिर अस्पताल गए पनि प्रोत्साहन भत्ता पाइनेछ। उता धनकुटाको छथर जोरपाटी गाउँपालिकाले आगामी साउनपछि जन्मने हरेक शिशुको नाममा 20,000 रुपियाँ बैङ्कमा जम्मा गरिदिने भएको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा छथर जोरपाटीका बच्चा भोलिका लखपति कार्यक्रम घोषणा गर्दै उक्त रकम बालबालिका 18 वर्ष पुगेपछि मात्रै उपयोग गर्न सक्ने गरी कार्यविधि तयार पारिनेछ। मुद्दती निक्षेपको 18 वर्षीय अवधिमा ब्याजसहित उक्त रकम 1 लाख रुपियाँभन्दा बढी हुने र उच्च शिक्षा अध्ययनमा सहयोग पुग्ने विश्वास छ।
छथर जोरपाटी गाउँपालिकाभित्र जन्मिएका सबै बच्चाहरूलाई गाउँपालिकाले सिडमनी कोष व्यवस्थापन गरी बच्चा स्थानीय तहमा जन्मिएको हुनु पर्यो, यसै गाउँपालिकाको हुनु पर्यो, अन्य गाउँपालिकाको हुँदैन। सो कार्यविधि तय गरेर कार्यविधि निर्माण गरी पूर्ण रूपले यसलाई कार्यान्वयनको चरणमा लगिनेछ।
धनकुटाको छथर जोरपाटी 7 स्थानीय तहमध्ये सबैभन्दा बढी बसाइसराई भएको गाउँपालिका हो।
करिब 5000 घरधुरी रहेको यो गाउँपालिकामा वार्षिक औसत 170 जना नवजात शिशु जन्मिने गरेको तथ्याङ्क छ। 170 शिशुको खातामा 20,000का दरले रकम उपलब्ध गराउन गाउँपालिकाले वार्षिक करिब 34 लाख रुपियाँ व्यवस्थापन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट।